जाम क्या हो कोइला जाम क्या छ पाहुना लागेको घरको जुत्ताको लाइन राम राम हाम थाप लरा थाप लरा थाप लरा थाप राम्रो देखेछ त बाबा।
हजुर।
हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। Welcome back to my channel Sunita Pachchi Gurung. या या या। अनि आज चाहिँ स्याटरडे भनेको चाहिँ के हो त, मेरो भ्लग डे। काठमाडौँमा चाहिँ अहिलेको वेदरको अपडेट गराउनु पर्दाखेरि चाहिँ कहिले पानी परेछ, कहिले घाम लाग्ला छ, कहिले चाहिँ बादल लाग्ला छ, कता कता चाहिँ गर्मी चढ्यो, के के चढ्यो के के चढ्यो भनेर चाहिँ पुरै गर्मी भयो, पसिना आयो पसिना आयो पसिना आयो भनेर चाहिँ। तर काठमाडौँमा चाहिँ फेरि जाडो फर्केर आएछ। मैले देख्न सक्नुहुन्छ, मैले थन्काइसकेको लुगा चाहिँ फेरि झिकेर लाउनु पर्ने अवस्था छ। कति धुनु थन्काउनु, यससित त मैले दुईचोटि थन्काइसकेँ होला हौ। लुगा धुँदै जेब्रा झोलामा कोच्दै, धुँदै जेब्रा झोलामा कोच्दै गरेको छु। फेरि आज निकाल्नु पर्यो, किनभने चाहिँ आज चाहिँ हामी जाँदैछौँ पाहुना खान, यानि कि भोज खान। हामीले त गाउँतिर त के भन्छ, पाहुना खान जाने भन्छौँ, यहाँ चाहिँ के भन्छ, भोज खान जाने भन्ने चाहिँ हुँदो रहेछ अब नेवारको कल्चर अनुसार। सो आज चाहिँ हामी बुढो मामा घर चाहिँ भोज खान जाँदैछौँ। अस्तिको त्यो भक्तपुरको जात्राको होइन त केटा?
होइन,
आमाले त्यही भन्नुभयो
नयाँ वर्षको जात्रा, न्यु इयर भक्तपुरमा मात्रै मनाउँछ।
हो र? ए ए ए हामी चाहिँ न्यु इयरको जात्राको चाहिँ भोज खान जाँदैछौँ हाम्रो बुढो मामा घर, हाम्रो सासू मम्मीको मामा घर। हामीले मम्मीको माइतमा चाहिँ अस्ति खाएर आयौँ रामनवमीको दिनमा, अनि आज चाहिँ हामी जाँदैछौँ मम्मीको मामा घर। भनेपछि हाम्रो चाहिँ बुढो मामा घरमा चाहिँ हामी भोज खान जाँदैछौँ, पाहुना खान जाँदैछौँ। मम्मी र नानी चाहिँ गइसक्यो। अनि यहाँ चाहिँ काठमाडौँमा चाहिँ पानी परिरह, अनि मम्मी र नानी चाहिँ मामा घरै गएर चाहिँ मामाको गाडीमा जान्छ। उता फेरि टाढा पऱ्यो नि त यहाँबाट सुन्दरी जल कहाँ जानु लाग्यो त भन्ने बिर्स, हामी चाहिँ सुन्दरी जल जानु लाग्यो बुढो मामा घरमा चाहिँ। अनि मम्मी र नानी चाहिँ गइसक्यो गाडीमा, मामा घर गएर मामाको गाडीबाट जान्छ बुढो मामा घर। अनि हामी बुढाबुढी चाहिँ जाँदैछौँ बाइकमा। पानी नि पर्ला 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 जस्तो भयो। त्यो काठमाडौँमा त जाडै आउँदैन के हो,
के बोले भाइ? के बोले?
गर्मी आउँदैन के हो काठमाडौँमा त। राम राम, अलिकति पानी पर्ने बित्तिकै यस्तो जाडो भयो, म नुहाएको मलाई यहाँ खोकी लागिसक्यो। देख्न सक्नुहुन्छ मेरो चाहिँ नुहाएर चाहिँ यस्तो सलक सुलुक सलक सुलुक भएको छ कपाल चाहिँ।
गर्न यी भन्नु।
अनि आजको मेरो छ आउटफिट, ला ला आउटफिट त के देखाउनु, आधै मात्रै देख्दो रहेछ त। अस्ति मामाहरू जाँदा नि यही लाएर गएँ मैले, अहिले नि यही लाएर गएको छु क्या। मेरो भन्यो भने कुर्तै छैन भाइ, अस्ति हिजो कुर्ता किन्न जान्छु भनेर गएको, मम्मीलाई छैन के। मम्मीलाई चाहिँ मैले औँसीको भाग किनिदिइसकेँ। अनि मम्मीलाई हिजो कुर्ता किन्न जाँदाखेरि चाहिँ म नि किन्छु भनेर लिएर आएको। राम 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 के हो तन्ना जस्तो आजकलको कुर्ताहरू त पुरै फ्लावरै फ्लावर, पातै पात पातै पात, राम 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 तन्ना जस्तो के। अनि म त लिएन। अनि मैले चाहिँ यही पुरानो कुर्ता लाएर जाँदैछु। यो चाहिँ क्यामेरामा रातो देखेको छ, तर यो छ रानी कलर। कुर्ताहरू त सबै पुरानो हुन्छ हौ, म त डेली अफिस जानुपर्छ, अनि अफिस जाँदा जाँदा लाई मेरो चाहिँ सबै सकिसकेको छ, कुर्ता चाहिँ एउटा पनि छैन नयाँ। अनि आज चाहिँ पाहुना खान जाने पर्ने भएको भएर चाहिँ मैले लगाइसकेँ टिका। टिका लाउनुपर्छ, ए राम राम चुरा पनि लाउनुपर्छ। फेरि बुहारी मान्छे खोइ टिका खोइ चुरा भन्ने हुन्छ होला, नभने पनि त्यो भएर चाहिँ टिका लगाएँ। अब चाहिँ लाउँदैछु चुरा। यो चाहिँ मेरो खासमा साउने सङ्क्रान्तिको चुरा हो। मलाई त्यो बज्ने चुरा मन पर्दैन, त्यही भएर चाहिँ मैले लगाएँ नबज्ने वाला हरियो चुरा। साउने सङ्क्रान्ति पनि आउन लाग्यो, ए वैशाख त लाग्यो के साउने सङ्क्रान्ति कुरा। सो अब चाहिँ हामी जान्छौँ। मेरो आउटफिट चाहिँ छ यस्तो हाफ कुर्ता हो, अनि अर्को आउटफिट चाहिँ पुस माघ हो कि जेठ के अरे यो चैत वैशाख हो। काठमाडौँमा चाहिँ एक छत्तै छ। यसपालि चाहिँ काठमाडौँमा जाडो नलाग्ने भयो, सरी सरी थुक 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 जाडो रे।
कुछ भी, कुछ भी।
यसपालि चाहिँ काठमाडौँमा गर्मी नलाग्ने भयो, जतिखेर नि जाडो जतिखेर नि आछु चुचु आछु चुचु। यस्तो मैले ज्याकेट निकाल्नु पर्यो, यो फर भएको ज्याकेट। जति गनगन गरे नि त्यस्तै हो। अब चाहिँ हामी जान्छौँ, let's see. मैले भ्लग त स्टार्ट गरेँ, तर के के हुन्छ थाहा छैन। म त्यहाँ गएर भ्लग खिच्न सक्दिनँ। अब पहिला फेरि फर्स्ट टाइम जानु लाग्यो है, म त फर्स्ट टाइम जानु लागेको।
म त्यहाँभित्र त भ्लग खिच्दिनँ, म चाहिँ बाटोको अनि हामी घरबाट बाहिर निस्क्यौँ भने चाहिँ अलिअलि खिच्छु, म हाल्छु। घरभित्रको फ्यामिलीको त खिच्न सक्दिनँ, राम राम लाज लाग्छ लाज लाग्छ लाग्छ लाज लाग्छ।
ओके।
अब चाहिँ जान्छौँ हामी। डन्डीफोर आएर फेरि बिजोग छ, पाहुना लाग्न जानु पऱ्यो भने चाहिँ होइन। ए 1 2 यो 3, यो चाहिँ अस्तिदेखि नै थियो, यो 1 2 3, यहाँ पनि आइदियो कि 4। मलाई हुन्छ हौ। अनि त्यहाँदेखि डन्डीफोर मलाई, चाया पोतो मलाई, राम राम राम्रो राम्रो, न अनुहार राम्रो न ज्यान राम्रो, अलिकति राम्रो भनेको कपाल, त्यही पनि झरेर टाँसेर टुस्सो। गाह्रो छ मलाई। जाम क्या हो पहिला जाम क्या हो, this is my OTD outfit of the day. चस्मा त लाउनै पर्यो नि, राम राम। चैत वैशाखमा नि यस्तो ज्याकेट लाएर को हिँड्छ? हामी हिँड्छौँ।
अँ उता दियो त कालो कलरको ब्याग, साइड ब्याग।
तपाईँलाई बोक्ने?
अँ
आजको यस्तो छ हो हाम्रो आउटफिट चाहिँ। यतिको नलाई त काठमाडौँमा त फेरि खोकी लगाइहाल्छ, लाउनु पर्यो गाइज। गाउँतिर त भत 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 पोल्यो पसिना आयो भन्छ, हाम्रोतिर चाहिँ टक्क यतिको लगाएर चाहिँ हिँड्नुपर्ने हुन्छ, नत्र भने त फेरि चिसोले समाइहाल्छ यहाँ त। जाम क्या हो पहिला जाम क्या हो, जाम क्या हो जाम क्या हो, मनी माया लाम क्या हो, जाम क्या हो जाम क्या हो, पहिला मनी जाम क्या हो। हामी चाहिँ निस्कियौँ लाला। के बिर्सेछ भनेको त मोजा लाउनै बिर्सेछ हौ। कस्तो चिसो भयो खुट्टामा त अहिलेको।
बाटोमा किन
हो किनेरै त नलाउनु हो, घरमा त्यत्रो मोजा छ, के किनिरहनु। लाजै मर्नु। वैशाखमा पनि मोजा लाउनु परेछ, ज्याकेट। यो अब हावा लाग्छ, देख्न सक्नुहुन्छ यस्तो छ वेदर चाहिँ। हाम्रो चाहिँ पानी पर्न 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 खोजिसक्यो, तर कति ठाउँमा चाहिँ पानी परिसक्यो आज चाहिँ। हामी चाहिँ अहिले आइपुग्यौँ नक्साल। नक्साल होइन त, नक्साल आइपुगे। सायद मम्मीहरू चाहिँ पुगिसक्नु भइसक्यो। यता चाहिँ पुरै जात्राले चाहिँ अझै पनि तोरणहरू बाँकी नै छ। पाहुना खान जान लागेको, अब भोक लागिसक्यो, घरबाट खाली खाएर जाने कुरो त भएन, पेट खाली गरेर जान लागेको, तर भोक लागिसक्यो हामीलाई चाहिँ भोक। Oh my God, कस्तो जाडो हौ काठमाडौँमा चाहिँ। खास भनेर कहिले गर्मी नै हुँदैन क्या यहाँ चाहिँ, जहिले पनि जाडै हो चिसै हो के। गर्मी भनेको चाहिँ पोहोर चाहिँ यतिखेर गर्मी भएको थियो, तर यसपालि चाहिँ छाटकाटले गर्मी होला जस्तो लागेन यो छाटकाटले चाहिँ। अब गर्मी भनेको चैत्र वैशाखमा हो, चैत्र वैशाखमै गर्मी नभएपछि हुने चाहिँ कहिले? अब जेठ असार साउन भदौ भनेको चाहिँ रेनिङ सिजन हो, पानी पर्ने सिजन। पानी परेपछि यसरी जाडो हुन्छ, त्यस पछाडि असोजबाट जाडो सुरु भइहाल्छ, असोज कार्तिक मङ्सिरबाट फेरि जाडो सुरु भइहाल्छ। गर्मी चाहिँ कहिले हुने हो काठमाडौँमा? अचम्म लाग्दछ हो। स्थान मन्दिर चाबेलको अस्ति हामी आउनुपर्ने तर आएनौँ, किनभने हाम्रो आउन भएनौँ हामी चाहिँ। यता त फेरि घाम घाम लाग्यो त, सोह्रखुट्टीतिर मात्रै रहेछ कि पानी परेको चाहिँ, यता त पुरै उज्यालो छ हौ चाबे चोकतिर।
यहाँ फेरि गाडी चलिसकेपछि त यो बाटो पानी यस्तो कारणले यता यता उता गर्दा गाडी गाडी कुद्ने ठाउँ हो नि त। अब खुल्ला ठाउँमा त उज्यालो देखिहाल्छ।
ए अब यहाँबाट कति टाइम लाग्छ हामीलाई अझै?
आधी घन्टा लाग्छ।
राम राम, भनेपछि सोह्रखुट्टीबाट यहाँ आइपुग्दा त 1 घन्टा लाग्दो रहेछ, 1 घन्टा। बल्ल त हामी आइपुग्यौँ गोकर्णेश्वर नगरपालिका बेसी गाउँ। बेसी गाउँ कहाँ होला भनेको त यता पो रहेछ है, म त आएको थिएन नि त, आएँ तर सट्ट कटिहाल्यौँ हामी। अन्त आयौँ, नआएको त होइन। अस्ति नै त्यो के अरे सुन्दरी जाल घुम्न जाँदाखेरि चाहिँ यही बाटो हुँदै गएको। मम्मीहरू पुग्न लागिसक्नु भयो अरे, हामी चाहिँ आइपुग्यौँ बेसी गाउँमा। रमाइलो रहेछ हौ यता।
भर्खर गोकर्ण पुल हो।
गोकर्णेश्वर मन्दिर त जागेश्वरी मन्दिर पो रहेछ त्यो चाहिँ। ए गोकर्णेश्वर मन्दिर, ए गोकर्णेश्वर नगरपालिका देख्न सक्नुहुन्छ गोकर्णेश्वर मन्दिर। यताबाट होला गेट चाहिँ। पुरै गाउँ जस्तो है यो चाहिँ, पुरानो पुरानो घरहरू छ। वाउ, नाइस। त हुस्सु लागेको है उता त, बादलकै हुस्सु हो। कस्तो दामी के त खुल्ला आनन्दको ठाउँ। के भन्छ हो यसलाई चाहिँ? ला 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 ला, म केही पनि देखेन। शिवपुरी डाँडा। लु हामी चाहिँ आइसक्यौँ बिग मार्ट। के के लाने? अघि मैले भनेको लाने के? हामी चाहिँ बिग मार्टमा यहाँ पाहुना खानाको लागि चाहिँ कोसेली लिँदैछौँ। कोसेली त लानु पर्यो, रित्तो हात जाने कुरो त भएन। अब चाहिँ के के लाने? बिस्कुट यहाँ पनि रहेछ। उयो यस्तो के यस्तो लाने कि नलाने? के भन्छ यसलाई?
निम्की
निम्की टाइपको यो के यो हुन?
यहाँ अहिले बिस्कुटै लगाउनु त फ्रीहरू यहाँ छ नि, कस्तो कस्तो बिस्कुटहरू, सुगर फ्रीहरू
ल ल हुन्छ। डाइजेस्टिभ नै ठिक हुन्छ होला कि बिस्कुट त।
सबै सुगर फ्री डाइजेस्टिभ यहाँ छ नि, सुगर फ्री
अँ किनभने बुढो बुढो मान्छेहरू छ नि त, अब पाहुना भनेको नै अनि त्यस्तै लाने क्या, त्यही भएर।
यहाँ पनि छ, उहाँ पनि छ डाइजेस्टिभ।
अँ यस्तोलाई लिने कि हुँदैन?
एउटा लिने, दुइटै लिनु पऱ्यो नि होइन दुईजनालाई।
अँ दुईजना भनेपछि
यो वाला पनि लिने कि यो वाला पनि लिने? त्यो कति छ हेर्दा एमआरपी 130।
250
ए दुइटा हो।
हुन्छ।
त्यो किन त्यहाँ राख्यो भने त्यो बोक्दै हिँड्न नहिँडिकन भ्लग बनाउँदै हिँडेछ भने त्यसै
लिँदैछौँ पाहुना खाने। ऊ चाहिँ हजुर चाहिँ हो हाम्रो बुढो मामा घर।
मिलाएको चाहिँ को हो त?
पाहुना त सबै छतमा छ हौ।
उता पनि छ उता।
उयो निलो कलरको घर होइन, के अरे स्काई ब्लू, ऊ त छतमा बसिरहेको चाहिँ हेर्नु त घर। सबजना चाहिँ छतमा बसेर गफ हानिरह हुन्छ। पाहुना लागेको घरको जुत्ताको लाइन राम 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 राम।
म त यता बाहिर। हजुर
हेर्नु यहाँ, यहाँदेखिको कति जोर होला त, ल कति जोर होला त।
अँ
राम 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 हेर्न जाउँ त जुत्ताको ताती।
हेर्नै पर्छ दाइ।
यो मेरो, यो हामीले भर्खरैको खोलेको जुत्ता।
ल के अटो चोक चाहिने हो? छ होला म।
कम्तीमा नि होला है 30-40 जोर त। हामथाप लराथाप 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 लो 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 पायो दुई दुईटा। आमामा सानबीको निनी त।
ए के अरे यसको नाम के अरे? मातृकाले।
हामी चाहिँ पाहुना खाएर चाहिँ फर्किसक्यौँ। अहिले चाहिँ जाँदैछौँ हामी कलङ्की, किनभने चाहिँ मेरो छोरी भोलिदेखि स्कुल जाँदैछ, उसको लागि चाहिँ हामी ब्याग किन्न जाँदैछौँ।
यही त हो।
कुन चाहिँ? यही।
यो सानो सानो यहाँ थिएन यत्रो।
अनि आमा मेरो नानीभन्दा ठुलो भयो त त्यो त।
यो चाहिँ यो ठिक्क छ है, यो ठिक्क छ।
यो ठिकै छ।
यो पनि राम्रो छ यार है,
कालो त फोहोर हुन्छ कि अलि यस्तो ग्रे ग्रे कलर भयो हुन्थ्यो।
यो राम्रो लाग्यो मलाई।
हो, त्यही हो, कालो।
नानी जत्रो। अमै अमै कति महिनाको दाइ?
8 महिना।
ए छोरा कि छोरी? खै खै देखाउनु त।
स्टारहरू अरू अरूमा छ दाइ त्यस्तै।
सबै देखाउनु न। ए त्यही वाला रहेछ।
यो पनि निलो पनि राम्रो रहेछ।
यो पनि है, अँ यो पनि राम्रो,
ऊ त्यहाँ ऊ मोटु पत्लु आमा
जस्तो हामी त्यस्तै रहेछ त नि।
कस्तो राम्रो छ, तर यसले एकछिनमै फोहोर बनाइदिन्छ।
कोतारेर
कस्तो राम्रो छ यार यो। यसैमै तर यो कलर मात्रै रहेछ।
दामी दामी फोहोर गर्छ यिनीहरू। तपाईँलाई पनि एउटा ब्याग लग्यो भइहाल्यो त नि, यहाँबाट चाहिरहन्छ त। इह ब्ल्याकमा
मैले भर्खर खाएर आएँ।
यो चाहिँ ठिक्क रहेछ हौ अहिलेलाई चाहिँ, हेर्नु त चिटिक्क परेको होइन सानो।
त्यत्रै हो सबै, होइन त्यत्रै हो कि सबै ब्यागको यस्तो यस्तोबाट जान्छ क्या, म्याक्सिमम् यस्तैबाट जान्छ कि।
यहाँ धेरै यो मेरो लागि, खोइ नानीको, यो चाहिँ नानीको लागि। हामीलाई नि फाइदा भयो त उहाँबाट आएको एउटा ब्याग नानी त्यहाँ पुग्ने भन्नुभएको थियो मम्मीले। अहिले त तिनैजनालाई, उहाँजीलाई, नानीलाई अनि मलाई। ला यो चेन त के हो, बिग्रियो यो होला, लगाइदिनु त एक लट।
कहाँ बिग्रेछ ल,
अनि ठिक छ, मलाई बोकेर हिँड्नलाई खैरो कलर।
चाबी राख्ने, मोबाइल सोबाइल राख्ने,
चाबी राख्न चाहिँ काहीँ त हुनुभयो।
बलियो हुनु पऱ्यो जस्तो हो होइन। उयो त्यो बिचमा त डोरले उ गर्नेवाला होइन, हुन्छ।
मेरो छोरी भोलि स्कुलको ड्रेसमा कस्तो देखिन्छ होला स्कुल जाँदा त, बाफ्रे।
A few moments later.
Saanvi school जाने, सानवी स्कुल जाने। राम्रो देखेछ त बाबा, राम्रो देखेछ, हेर त्यहाँ कस्तो राम्रो देखेको। स्कुल जाने।
ल आइज आइज।
आज चाहिँ नेक्स्ट डे मेरो छोरी चाहिँ स्कुल पुगिसकेको छ। स्कुलको गेट छिर्ने बित्तिकै पिङ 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 भनेर चाहिँ ऊ एकदमै ह्याप्पी भएर चाहिँ स्कुलभित्र छिरिसकेको छ। स्कुलभन्दा पनि यो चाहिँ मन्टेसरी हो। हामीले चाहिँ ऊ चाहिँ बल्ल 2.5 वर्ष नै पुगेको छैन, त्यही भएर चाहिँ मन्टेसरी राखिदिएको थियौँ। अघि घरमा चाहिँ ऊ त्यो ब्यागले गर्दा चाहिँ इरिटेट भएर चाहिँ रोएको हो। खासमा उसलाई खेल्न पाएपछि चाहिँ मम्मी पनि चाहिन्न, ड्याडी पनि चाहिन्न, कोही चाहिँदैन। त्यही भएर उसको स्कुलको मिससँग र साथीसँग चाहिँ खेलिरहेको छ। अनि यो मन्टेसरी चाहिँ एकदमै धेरै ग्राउन्ड ठुलो भएको भएर चाहिँ बेबीहरूको लागि चाहिँ एकदमै सुइटेबल छ। मैले चाहिँ मन्टेसरीको नाम चाहिँ देखाएन किनभने चाहिँ यो चाहिँ प्राइभेट राख्नुपर्छ।
ओके ल।